नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई आज हामी घुम जाेरबङलाे पिपल्स अर्गनाइजेसनका चारजना प्रतिनिधित्वद्वारा आकस्मिक एउटा प्रेस विज्ञप्ति गर्न लागिरहेका छौँ। यो प्रेस विज्ञप्ति एउटै विषयमा हामी गर्दैछौँ। यो चाहिँ विषय चाहिँ के छ भने 2-3 साल अघि, 2 साल अघि भनौँ, जनताको आवाज एउटा संस्था खोलिएको थियो। यो जुन चाहिँ रासिनमा जुन चाहिँ घोटाला भएको थियो, यो भन्नै पर्छ, रासिनमा धेरै मानिसहरूलाई उपभोक्ताहरूले रासिन कम्ती पाएकै थियो, घोटाला भएकै हो, होइन, भएन भन्नु हुँदैन। जनताको आवाजको जुन चाहिँ हाम्रा प्रेसिडेन्ट रञ्जन गुरुङसम्म हामीले पनि घुम जाेरबङलाे पिपल्स अर्गनाइजेसनले पनि घुममै हामीले 5-6 पल्ट मिटिङ गऱ्यौँ र घुममा भएका एमआर सप रासिन दोकानहरूलाई ल्याएर उहाँको डिलरहरूलाई पनि ल्याएर हामी बसेर एउटा सरसल्लाह गऱ्यौँ र जति पनि स्केल पाउनु छ, रासिनको स्केल जति पाउनु छ, उहाँहरूले पाउने अधिकार हो, पाउनु पर्यो। तर यहाँ यो होइन कि हामीले यो सञ्चार माध्यममा सुन्यौँ, सोसियल मिडियामा जुन चाहिँ अहिले रञ्जन जनताको आवाजको रञ्जन गुरुङले प्रेसिडेन्ट सभापतिले जुन चाहिँ एउटा रासिनको यो घोटालाको विषयमा अलिकति कम्ती पाउँदैछ भन्दाखेरि उहाँले धेरै एमआर सपतिर फेरि भिजिट गर्दाखेरि उहाँलाई एउटा धम्की आयो। यो धम्की सुन्दा यसरी धम्की आउँदाखेरि चाहिँ हामी यो धम्की जो आयो यसको निम्ति हामी घुम जाेरबङलाे पिपल्स अर्गनाइजेसन गहिरो आपत्ति जनाउँछौँ। जनता भन्ने कुरो चाहिँ यस्तो हो, साधारण जनता, आम जनता भनिन्छ, बोल्नु सक्दैन, विरोध गर्नु सक्दैन, कुनै पार्टीतिर कुनै केही बिहातिर घेवातिर बस्दा मात्रै उनीहरूको सल्लाह भएको हुन्छ, उनीहरूले खुल्ला आएर बोल्नु सक्दैन। त्यसै कारण घुम जाेरबङलाे पिपल्स अर्गनाइजेसन पनि आज जनताको आवाज बनेर गठित भएको यो संस्था हो। यो संस्था गठित भएको 5 वर्ष भइसक्यो। हामीले त्यस्तै विषयहरू उठाउँछौँ र यसरी रासिनमा घोटाला हुँदाखेरि घुममा पनि स्केलमा आउँदै थियो रासिन, जस्तै 14 प्याकेट आँटामा 2 प्याकेट रासिन दोकानले राख्दा केही छैन, त्यसमा केही आपत्ति छैन। तर हामीले फेरि जुन चाहिँ अहिले रासिनमा उहाँले भन्छ यो रासिन पाउनु पनि अधिकार, मैले थापेपछि, जस्तै उहाँले थापेपछि त्यो रासिन जेसुकै गरौँ न, होइन, एउटा पाउने अधिकार हो, जहाँसुकै लैजाउँ जेसुकै गरौँ, र पाउने अधिकार सरकारले दिएको अधिकारबाट हामी वञ्चित हुनु भएन। त्यसकै आवाज बनेर चाहिँ आज जनताको आवाज निक्लिने हो, गठित भएको। त्यस्तै प्रकारले हाम्रो घुम जाेरबङलाे पिपल्स अर्गनाइजेसन जन्मेको हो। हेर्नुहोस्, हामी जनता नै लडिरहेको छौँ जहीँ पनि। अहिले जुन चाहिँ रञ्जन गुरुङ प्रेसिडेन्टलाई त्यस्तो अपशब्द, धम्कीपूर्ण शब्दहरू आगामी भविष्यको दिनमा चाहिँ यस्तो खालको शब्दहरू नआओस्। उहाँको जनताको आवाजको निम्ति हामी घुम जाेरबङलाे पिपल्स अर्गनाइजेसन पनि अघि आएका छौँ। उहाँलाई हाम्रो पूर्ण समर्थन छ। र घुम क्षेत्रमा पनि यस्तो धेरै रासिनमा अलिकति अनियमितता थियो, कोहीलाई कम्ती कोहीलाई बेसी हुन्थ्यो, त्यो पनि धेरै राम्रो भएको छ। तर भन्दा भन्दामा अहिले घुम क्षेत्रमा पनि हेर्नुहोस्, हामीलाई पनि दिनरात आइबस्छ त्यस्तो गुनासोहरू, जस्तै चिनीहरू कम्ती पाउँदैछ 100 ग्राम, ठिकै प्याकेटमा राखिदिएको हुन्छ त्यो चिनी, त्यो तौलेर तपाईँहरूले लिँदाखेरि तौलेर लिनुहोस्। उपभोक्ता पनि एकदमै जागरुक हुनुपर्छ। उपभोक्ताले गुनासो मात्रै पोखेर हुँदैन, तपाईँहरूले पनि तौलिनुहोस् त्यहीँको त्यहीँ, यो मलाई तौलेर देऊ नत्र म लान्दिनँ भन्नुहोस्। त्यस्तो गुनासोहरू आउँदैछ। यदि हामी यहाँ घुम जाेरबङलाे क्षेत्रका उपभोक्ताहरूलाई एउटै सुझाव दिँदछौँ कि यदि घुम क्षेत्रमा, घुम जाेरबङलाे क्षेत्रमा पनि रासिनमाथि अनियमितता भयो भने तपाईँहरूले एउटा मार्च पिटिसन घुम जाेरबङलाे पिपल्स अर्गनाइजेसनमा दिनुहोस्। त्यो पिटिसन बोकेर चाहिँ हामी कहाँ जान्छौँ, कहाँ जानुपर्ने हो, एमआर सप दोकान जानुपर्ने हो वा डिलरकोमा जानुपर्ने हो वा अफिसमा जानुपर्ने हो, होइन, त्यो हामी गर्छौँ। र तपाईँले मुखजुवानी एक्लैले भनेर हुँदैन, तपाईँको मार्च पिटिसन तपाईँले दिनुहोस्। त्यसले गर्दा हेर्नुहोस्, अहिले हामी लडी नै रहेको छौँ। जिएसटी त घट्यो भन्छ, 12देखि 4% आयो, यो एउटा उदाहरण छ, यसमा पनि हामी अघि बढ्नुपर्छ। तेल दुईवटा भिडियो तपाईँले हेरिसक्नु भएको छ। एउटा तेलको रिफाइन्ड तेलमा 1 लिटर छैन अहिले, रिफाइन्ड तेलमा पहिला 910 ग्राम हुनुपर्ने, तर अहिले रिफाइन्ड तेलमा जस्तै 300 ग्राम 200 ग्राम कम्ती छ, 650 ग्राम मात्रै भेटिन्छ रिफाइन्ड तेलमा। त्यस्तै प्रकारले डाल्डामा हेर्नुहोस्, डाल्डा पहिलाको डाल्डा 910 ग्राम थियो भने अहिलेको 757 ग्राममा छ, त्यसमा 200 ग्राम कम्ती छ। दाम त त्यही हो, तर दाममा घटबढ छैन। चिजबिज यो किन घट्यो, कहाँबाट यो घट्दै आउँदछ, त्यो विषयमा पनि हामी जनताको आवाज घुम जाेरबङलाे पिपल्स अर्गनाइजेसन एक भएर अघि बढ्नुपर्छ। यसले गर्दा सबैजनालाई चाहिँ यही हामी एउटा सुझाव दिनु अनुरोध गर्न चाहन्छौँ कि जताततै नबुझिकन त्यस्तो खालको धम्कीपूर्ण त्यस्तो शब्दहरू आगामी दिनमा चाहिँ नगरिदिएर जाओस्। यस्तो शब्दले पाहाडमा पनि अशान्ति हुनसक्छ। यसले गर्दा चाहिँ हामीले जुन चाहिँ अहिले तेलमा पनि कम्ती, वेटमा कम्ती, डाल्डामा वेटमा कम्ती, त्यसमा पनि हामी अब अघि बढ्नुपर्छ। र जनताको आवाजमाथि यो जुन चाहिँ रञ्जन गुरुङले जुन चाहिँ प्रेसिडेन्टले जुन चाहिँ काम गर्नुहुँदैछ, उहाँको टोलीलाई व्यक्तिगत रूपमा होइन, एउटा जनताको आवाज भएर हामी यो बोलिरहेको छौँ। जनताको आवाजको प्रेसिडेन्टमाथि यो एउटा अपशब्द बोल्दाखेरि हामीलाई एकदमै गहिरो चिन्ता भयो, होइन, गहिरो चिन्ता भयो। यस्तो खालको भविष्यमा अपशब्दहरू चाहिँ कदापि नबोलिदियोस् भन्ने हामी सबैलाई निवेदन गर्दै, सबै उपभोक्ताहरूले पनि तपाईँहरू दोकानमा जानुहोस्, तपाईँले कुनै पनि चिज तौलेर लिनुहोस्। अहिले तेल र डाल्डामा त हामी लडी नै रहेको छौँ, अब यसको निम्ति पनि हामी अघि बढ्ने समय आएको छ। यति भन्दै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेको छु।